मधेसमा हामी तपाईहरुसँग विशेष गरी आग्रह गर्न चाहन्छौँ, यसपटक नेपालको जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा बोकेको ओगटेको ठाउँ हो मधेस, इतिहास बोकेको, सभ्यता बोकेको ठाउँ हो मधेस, सीतामाईको ठाउँ हो मधेस, सिमरौनगढको इतिहास बोकेको ठाउँ हो मधेस। आज यो उद्घोष सभाबाट मधेसले बाचा गर्नै पर्छ, यो देशको भाग्य परिवर्तन हुनै पर्छ र भाग्य परिवर्तनको लागि मधेस अग्रपंक्तिमा रहनै पर्छ। मधेस जागेको छ, मधेसले बोल्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी आज अग्रपंक्तिमा उभिएको छ। आजको यो उद्घोष सभाबाट यो उपस्थितिले म स्पष्ट भइसकेको छु, यो देश अबको आउने निर्वाचनबाट बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा देख्नको लागि तयार भएको छ। मधेसले यो देशको परिवर्तनको लागि धेरैचोटि त्याग गर्यो, आफ्नो बलिदान दियो, तर न्याय पाएको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एक थोपा रगत पनि नबगाइकन मधेसको छोरालाई आज प्रधानमन्त्रीको रूपमा सबैको माझ प्रस्तुत गरिरहेको छ।